लसो फ्याफुल्ला दर्शन नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा विशेष धन्यवाद दिन चाहन्छु हाम्रो वरिष्ठ कलाकार आशा खड्काज्यूलाई। अन्तत दर्शकवृन्दहरू, म हुँ डोल्मा पाखरिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट
सिरियल भुन्टी भाग 143 को रिभ्यू भिडियो लिएर आएकी छु, स्वीकार्नुहोला। दर्शकवृन्दहरू, मेरो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने भिडियोलाई अन्तसम्म हेरेर च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरेर साथ सपोर्ट पनि गरिदिनु होला। अब भने लागौँ आजको विषयवस्तुतिर। दर्शकवृन्दहरू, हजुरहरूले भुन्टी भाग 142 त पक्कै पनि हेरिसक्नु भएकै होला। भुन्टी भाग 143 भने यसरी सुरु हुन्छ। सुरुमै हाम्रो कजिनी साप र सुकुमायाजुलाई देखाउँछ। आज भने मारियाजुको रूपमा आउनुभएको हाम्रो सुकुमायाजुले आफ्नो काम सफलता हात पार्नुहुन्छ भने कजिनीज्यू निकै निराश हुनुभएको हुन्छ आफ्नो श्रीमानको अवस्था देखेर। फेरि सुकुमायाजुले सम्झाउनुहुन्छ, हजुर कजिनी साहब तिर नलिनु, खुसी भएर बस्नु। अब यो काजी असाध्यले कहिले पनि हजुरको जस्तो पहिलाको जस्तो हुन सक्दैन, यसरी निराश हुनु हुँदैन। हेर्नुहोस्, कानुनलाई किन्ने, छोरी मान्छेलाई देख्ने नहुने, यति असल श्रीमतीलाई हेला गर्ने, तनाव दिने, दुःख दिने, शोषण गर्ने पापीको लागि सजाय यस्तै हो कजिनी साहब। अब एउटा काम गर्ने मान्छेलाई राख्नु, यो पापीको दिशा पिसाब गनाएर हजुरलाई रोग लाग्न सक्छ, हजुरले चाहिँ आरामले खुसी भएर बस्नु ल भन्नुहुन्छ। फेरि कजिनीज्यू भने आँखाभरि आँसु खिलखिलाउँदै, के गर्नु सुकुमाया, जस्तो भए नि आफ्नो श्रीमान हो, म राम्रो सेवा गर्छु, काम गर्ने मान्छेलाई राख्दिनँ, तिमीले भनेको कुरा नि सबै ठिक हो, म अलि मन कठोर बनाउँछु, साथ जुनी साथ दिन्छु भनेर, साथ निभाउँछु भनेर अग्नि साझी रागेर वचन दिएको हो, म नारी धर्म निभाउँछु, मेरो श्रीमानको स्याहार सुसार गरेर बस्छु भन्नुहुन्छ। अनि दर्शकवृन्दहरू, सुकुमायाजुले पनि कजिनीज्यूको निस्वार्थ भावना चोखो माया देखेर निकै खुसी हुन्छन् र कजिनी साहब हजुरलाई जे गर्दा खुसी मिल्छ त्यही गर्नु, यो काजी पापीको फोन यो पनि हजुरले नै राख्नु, फोन भनेको छुन पनि नदिनु, फेरि हजुरलाई धम्काउला हप्काउला, अब म चाहिँ मितिनी आमाको गहना पैसा दिन जान्छु है हजुर भनेर आफ्नो ख्याल वास्ता गर्नु। आशाटे थला परेको छ, अब यो काजी पापीले केही गर्न सक्दैन, हजुरको माया लाग्ने भएर हो मैले जिउँदै छोडेको, हजुरको श्रीमानलाई यस्तो गरेको, लु अब म जान्छु ल भनेर बिदा माग्नुहुन्छ। त कजिनीज्यूले हस् सुकुमाया, मलाई जहिले यस्तै माया गर्नु ल, फेरि फेरि बिचबिचमा आउँदै गर्नु ल, मलाई नभुल्नु ल भनेर जानुहुन्छ र काजीज्यूको लागि खाना बनाउन जानुहुन्छ र सुकुमायाज्यू त्यहाँबाट जानुहुन्छ। दर्शकवृन्दहरू, यता हाम्रो साहुबाको छोरीलाई देखाउँछन् र आफ्नो छोरीले तातो पानी लिएर दिनुहुन्छ अनि टोक्काले कहिले आउँछ भनेर पनि सोध्नुहुन्छ अनि आफ्नो बाबासँग माफी पनि माग्नुहुन्छ छुच्ची छुच्ची छोरीले। दर्शकवृन्दहरू, छोरी सुध्रिएको देखेर साहु बुबा निकै खुसी हुनुहुन्छ अनि भुन्टी नानी र टोकले दाई पनि फोनमा स्टोरी खिचेर यस्तो हुन्छ अनि तिमीले मलाई देख्छ मैले तिमीलाई देख्छ भन्दै बहिनीलाई सिकाउँदै हुन्छ र त्यतिखेरै साहुबाको छोरीको फोन आउँछ अनि कहिले आउने तिमी भनेर टोकलेलाई सोध्नुहुन्छ र टोकले दाईलाई छिट्टै आऊ ल भन्नुहुन्छ र साहुबाको छोरीले टोकले दाईको परिवारमा सबैजनालाई सोधेको छ भनिदेऊ ल पनि भन्नुहुन्छ त बहिनी त यहीँ छ भन्नुहुन्छ र भुन्टी नानीसँग पनि कुराकानी हुन्छ अनि भुन्टी नानीले नमस्कारको साथसाथै हजुरलाई मैले दिदी भन्ने कि भाउजू भन्ने भनेर साहुबाको छोरीसँग सोध्नुहुन्छ त साहुबाको छोरी हाँस्दै जवाब नदिई अरू अरू कुरा गर्नुहुन्छ र बिचमा बाबाले के भन्छ भनेर सोध्नुहुन्छ। फेरि साहुबाको छोरीले भन्नुहुन्छ केही होइन बा, केही होइन भन्नुहुन्छ र भुन्टी नानीले हजुरलाई दाइले धेरै याद गर्नुभएको थियो अनि त्यही भएर मैले भाउजू भनेको नि भनेर भन्छन् त ए हो र टोकलेले मेरो धेरै याद गर्छ र भनेर हाँस्नुहुन्छ अनि फेरि दाइसँग कुरा गर्छु भन्नुहुन्छ अनि टोकले दाइले पर्सि निको पर्सितिर हिँड्छु, यताको साँझो पाँझो सबै मिलाएर भनेर फोन राख्नुहुन्छ अनि बाबालाई उसको कामहरू सबै सकेर छिट्टै आउँछ रे भनिदिनुहुन्छ र यता हाम्रो भुन्टी नानीले दाइलाई मसक्क मस्किने रहेछ मेरो दाइ त भन्दै जिस्किन्छन् र अघि भाउजू भनौँ कि दिदी भनौँ भन्दा के भन्नुभयो भनेर सोध्नुहुन्छ त हाँसेर केही भन्नु भएन, लजाउनु भयो भन्छन् र त्यतिखेरै आमा र बा पनि आइपुग्नुहुन्छ अनि टोक्कले दाइले ओढ्ने ओछ्याउने कपडा किनेर ल्याउने अरू त छ भन्नुहुन्छ र आमा पनि छोराछोरीसँग बजारमा जाने, बालाई घरमै कुरुवा राख्ने भनेर खुसी भएर सबैजना गललल हाँस्नुहुन्छ अनि बालाई के चाहियो भनेर पनि सोध्छिन् त स्याउ खान मन लागेको छ भन्नुहुन्छ र आमा छोरी टोकले दाई बजारतिर लाग्नुहुन्छ, बा पनि मक्क परेर घरमा बस्नुहुन्छ। दर्शकवृन्दहरू, यत्तिकैमा हाम्रो सुकुमायाज्यूले अख्लुलाई काम गरिरहेको देख्नुहुन्छ र यो अख्लुले मेरो राम्रो केटी देख्यो भने कस्तो गर्ने रहेछ मन। दर्शकवृन्दहरू, अब सुकुमायाज्यूले विदेशी देशमा आउनु भएर आफ्नो मायालु अख्लुलाई नजिकै बोलाउनुहुन्छ। अग्लुज्यू पनि काम पाइन्छ, विदेशीहरूसँग त डलर पनि पाइन्छ भनेर खुसी भएर मुलाको पात टिप्न छोडेर विदेशी युवतीको नजिक जानुहुन्छ र सुकुमायाज्यूले पनि मिठा मिठा गफ लाउँदै विदेशी स्टाइलमा आफूसँग बिहे गरौँ भनेर कुरा राख्नुहुन्छ। त हाम्रो सोझो र असल अग्लुज्यूले मेरो त आफ्नै माया गर्ने मान्छे छ, केही काम पाइएला भनेर पो हजुरको छेउमा आएको त छोड्नु, म जान्छु, त्यसै अर्कालाई बोलाउँछ, विदेशी एउटा भएर म तिमी जस्तो विदेशीसँग बिहे गर्छु भनेर अलि रिसाएर जानु खोज्नुहुन्छ। त सुकुमायाज्यूले आफ्नो स्वरमा आक्लु म नै तपाईँको सुकुमाया हो के भन्नुहुन्छ र दुवैजना खुसी भएर रमाइलो रमाइलो कुराकानी गर्नुहुन्छ र सबै काम सफलता भयो त है भनेर सोधपुछ पनि गर्नुहुन्छ। अग्लुज्यूले भने हाम्रो सुकुमायाज्यूले चाहिँ अग्लो सबै काम पुरा भयो, म त तिम्रो मन जाँचेको नि, मेरो अग्लुको मन भन्नुहुन्छ। त अग्लुज्यूले पनि निकै खुसी हुँदै ए हो र, म फेल भयो कि पास भयो त है सुकुमायाज्यू, हजुरले जाँच गर्नुभएकोमा भनेर सोध्नुहुन्छ। त पास भयो नि भन्नुहुन्छ र कस्तो यस्तो कपाल भयो आम्मा, विदेशी जस्तै देखिएछ सुकुमायाज्यूलाई त भनेर अग्लो पनि घुमी घुमी हेर्नुहुन्छ र सुकुमायाज्यूले सबै नक्कली हो भन्नुहुन्छ। दर्शकवृन्दहरू अब पनि दुईजना आफ्नो आफ्नो बाटो लाग्नुहुन्छ। यता हामीले काजीज्यू आफ्नो श्रीमान काजीज्यूको जिउँदो लासलाई जाउलो खुलाउँदै हुन्छ। काजीज्यू बोल्न पनि सक्नुहुन्न, त्यो चम्चाको झोल पनि निल्न गाह्रो हुन्छ। हिक्ली हिक्ली भई भई 2-3 चम्चा जाउलोको झोल निल्नुहुन्छ। त काजीज्यू निकै दुखी हुँदै के भन्न खोज्नु भएको भन्दै सोधपुछ गर्नुहुन्छ। आफू पनि रुनुहुन्छ, हजुर पिर नलिनु न काजी साहब, सब ठिक हुन्छ, म छु नि हजुरको, यो सब हजुरको बानीले गर्दा यस्तो भएको हो नि भन्दै आफू नै रुँदै काजीज्यूको आँसु पुछिदिनुहुन्छ। दर्शकवृन्दहरू यता आक्लुज्यू आफ्नो सुकुमायाज्यूलाई कति महान कति असल हुनुहुन्छ, जस्तो लुगा पनि कति राम्रो देख्छ। अब कहिले भेट्न पाउँछु होला है सुकुमायाज्यूलाई। अब हाम्रो भेट हुँदा चाहिँ म हेरेको हेरै हेरेको हेरै हेरेको हेरै गर्छु, जहिले हेर्छु भन्छु हेर्नै सक्दैन भन्दै आफू भित्र भित्र खुसी भएर बस्नुहुन्छ। त यता सुकुमायाज्यू मितिनी बाको घरमा पुगेर बाबा आमा भनेर बोलाउनुहुन्छ। त बाले भित्रैदेखि म छु घरमा, त आमा बजार गयो, सुकुमाया छोरी हो भनेर बाहिर निस्किनुहुन्छ। त हेरेको हेरै हुन्छ, झस्किनुहुन्छ अर्कै विदेशी नानीलाई देखेर। सुकुमाया छोरी बोलेको झैँ नानीको थियो होइन, अर्कै नानी पो देखिन्छ, को होला त है भनेर सोध्नुहुन्छ र के को लागि आउनु भएको होला भनेर सोधपुछ पनि गर्नुहुन्छ। त विदेशी स्टाइलमा सुकुमायाज्यूले बाले चिन्नु भएन भनेर हजुरलाई केही दिन आएको छु, हजुरको केही हराएको छ भनेर सोध्नुहुन्छ। त बाले अलिक अड्किँदै अड्किँदै अझ त अलि होइन, अलि पहिल्यै हराएको त होइन, अरूले लुटेर लगेको थियो भन्नुहुन्छ। सबै पैसा हजुरको बुढीको घर गहना सबै लिएर आइदिएको छ भन्नुहुन्छ। त बा पनि धेरै खुसी हुँदै ए हो र भन्दै हाँस्नुहुन्छ। त हो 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 यही हो यही हो भनेर भन्नुहुन्छ। सुकुमाया छोरीले भने एउटा एउटा गरेर आमाको तिलारी, आमाको मटौरी, आमाको पैसा सबै बालाई दिएर अनि बाले चिन्नु भएन भनेर सोध्नुहुन्छ। त बाले नि ओहो म त को को रहेछ भनेर सुकुमाया छोरी नै पो रहेछ भन्नुहुन्छ। र बा अब मैले हजुरहरूको सामान पैसा काजीले लगेको थाहा भएर यो गहना मुकुलीले लगाएको थाहा पाएर यो रूप धारण गरेर गएको सबै सामान ल्याइदिएको छु बा। त्यो काजी पापीलाई तिसा तिसा बिस्तारैमा हुने गरेर सजाइ दिएको छु, त्यसलाई नराम्ररी ठिक पारेर आयो बा। यो पैसाहरू अब घरमा नराख्नु, ब्याङ्कमा लगेर राख्नु है, धन सम्पत्ति जतन गरेर राख्नु, अब म जान्छु है भनेर जानुहुन्छ। त बाले छोरी त हाम्रो लागि भगवान् नै भएर आएछ, लौ न लौ कतिखेर सुनाउने होला यो खुसीको खबर, घरमा कतिखेर फर्किने होला आमा छोरा छोरीहरू भनेर आफूहरूको खोसिएको घर गहनाको पोका बोकेर बा घरभित्र पस्नुहुन्छ। दर्शकवृन्दहरू अब यता भिलेन जमिनदारको छोरा र साथी बसेर भुन्टी नानीलाई फसाउने बारे प्लान गर्दै हुन्छन् र खुसुर फुसुर कुराहरू अब भुन्टी नानी जङ्गलमा जाँदा इज्जत लुट्ने प्लान बनाउँदै सिकाउँछ साथीले। त उतातिर हामीले सुकुमायाज्यूलाई देखेर टोलाउन थाल्छन्, ए हेर विदेशी युवती यस्तो जङ्गलमा एक्लै, अब यसले नेपाली भाषा बुझ्दैन, अब यो केटीलाई जिस्काउने, केटी नजिस्काउन पाएको पनि धेरै भयो, आहा ओहो कति राम्रो भन्दै फन फन घुमेर दुवैजना मिलेर हेर्छन्। यसलाई जिस्किँदा के हुन्छ, अब त्यो भुन्टी भन्दा त यो कति गुणा राम्रो, कति गुणा राम्रो, यहीलाई बिहे गर्छु म त भन्छन् जमिनदारको लोभी छोराले। त ताना तान गर्न थाल्छन्, कुहिरेनी म जमिनदारको छोरा हो भन्छन् र चुप लाग म इमान्दार हो भनेर दुवैजना केटाहरू भनाभन तानातान गर्छन्। तिम्रो फिगर कोका कोला भन्ने गीत पनि गाएर सुनाउँछन्। त हाम्रो सुकुमायाज्यूले झनै लय हालेर तिम्रो फिगर कोका कोला भन्दै मजाले गाइदिन्छन्। त जमिनदारको छोराले पनि ओहो आफ्नो साथीको बाउ आमालाई जहिले जहिले झगडा हुन्छ यिनीहरूको घर परिवार, मेरो घरमा जाऊँ, मेरो घर दरबार छ, मेरो घर ठुलो छ, तिमीलाई फलफुल खुलाएर मोटो बनाएर राख्छु भन्दै भन्छ त त्यत्तिकैमा साथीलाई हात हाल्छ र दुईजना हानाहान पनि हुन्छ। रेशम फिरिरी गीत गाउन थाल्छन् फेरि अर्को साथीले भने फेरि हाम्रो सुकुमायाज्यूले विदेशी स्टाइलमा रेशम फिरिरी गीत पनि मजाले गाएर सुनाइदिनुहुन्छ त वाउ, गीत कति राम्रोसँग सुनाउने रहेछ, म त मेरै घरमा लान्छु र उसलाई गीत सिकाइ सिकाइ सुनाइ सुनाइ मैले आफ्नो बनाउँछु भनेर जमिनदारको छोराको साथीले भन्छ त दुवैजना जवानहरू मैदानमा दुश्मन लडे चाहिँ खत्रैसँग भिडान्त पर्छ। एउटा राम्री कुइरेनीको लागि हेर्नु त दर्शकवृन्दहरू, दुईजना एउटाले म जमिनदारको छोरा, एउटाले म इमान्दार भन्दै भन्दै यो कुइरेनी एक हप्ता म राख्छु अनि एक हप्ता तँ राख भन्छन् र फेरि लड्न थाल्छन्। हनाहान भनाभन हुन्छ, दुईजनै भैँसीतिर लड्छन् र अगाडि म राख्छु, मैले अगाडि देखेको भन्छ साथी चाहिँले भने जमिनदारको छोराले म जमिनदार, म धनीको छोरा हो, म राख्छु भन्दै फेरि लडाइँ भन्दा भन्दै लडाइँ सकिन्छ। अब एक हप्ता तिमीहरू घरमा जाम भन्न गएको त साथी चाहिँलाई सुकुमायाज्यूले घुमाएर एक लात हानेर ढलाइदिनुहुन्छ। फेरि जमिनदारको छोराले देखिस् मैले भनेको होइन, यो कुइरेनीले त तँलाई होइन मलाई पो मनपर्छ भनेको त। फेरि जम भनेर जम कुइरेनी जम मसँग भनेर हातमा तान्न खोज्छ त त्यो जमिनदारको छोरालाई पनि हान्नुहुन्छ सुकुमायाज्यूले। पापीहरू विदेशीलाई सम्मान गर्नु त कता हो कता, आफ्नो गाउँको केटीहरूलाई त आँखा लाउन छोडिन छोडिन, त पापीहरूले विदेशीलाई पनि आँखा लाउने है भनेर भक्कु कुटेर नाक फुट्ने गरी हानेर जानुहुन्छ। गाली पनि निकै दिएर जानुहुन्छ। हेर त केटा दशा भनेको बाजा बजाएर आउँदैन, चण्डालनीले त नाकै फुटाएर गयो। एउटा केटीको लागि हामी साथी दुईटा कसरी लड्यो है, अब नलडौँ है भनेर साथी दुईटा फेरि मिल्छन्। दर्शकवृन्दहरू, यता हाम्रो मुकुली काकीज्यूलाई देखाउँछ कटैभरि बोराको कपडा लगाएर बाटोमा नाचिरहेको हुन्छ। सुकुमायाज्यूले बोलाउँदा नि सुन्नुहुन्न, बधाई हो बधाई हो भन्दै आफ्नो सुरमा नाचिरहनुहुन्छ। उता हाम्री भुन्टी नानीको परिवारमा न्यानो न्यानो कपडा बोकेर आउँदै हुन्छ त बाटोमा जमिनदारको छोरा र साथीलाई देखेर अस्ति नै मलाई झुटो बिहे गरेर फसाएर दुःख दिन्छु भनेर आउँदा मैले कुटेर पठाएको थियो, आज नि कुन केटीलाई जिस्कायो होला, ऊ नाक फुटाएर गएछ भन्छन् त दुवैजनाले कुरा लुकाउँदै हामी लोडेको हौ, कसैले हानेको होइन भनेर जमिनदारको छोरा र जमिनदारको छोराको साथी दुईटाले ढाँट्नुहुन्छ। त फेरि टोकले दाइले लडेको र फोडेको चिन्दैन र हामीले तिमीहरूलाई त जहिले दुःख दिने, अरूलाई दुःख दिने, शोषण गर्ने हो, यस्तै हुन्छ भन्नुहुन्छ। फेरि झगडा गर्न सुरु हुन्छ, भना भन्नुहुन्छ त भुन्टी नानीले छोडिदिनु दाइ, गुलाई चलायो भने गनाउँछ, जाउँ दाइ चलाउनुहुन्न भनेर त्यहाँबाट जानुहुन्छ। हेर्नु त जमिनदारको छोराको हालत, एक अर्कामा साथी दुईटा खुट्टा ताना तान, छेडछाड, गन्थन मन्थन सकिन साथ सुकुमायाज्यू आएर फेरि कुट्छन्, लो जाम भनेर दुवैजना जान्छन्। दर्शकवृन्दहरू, उता आज हाम्रो भुन्टी नानीको घरमा निकै खुसियाली छाएको छ। बाहिरै बिसाउन लाग्दै थियो बजारबाट ल्याएको सामानहरू भने ल्याएको सामानहरू यता होइन है, भित्रै बिसाउँ भित्रै भनेर बाबाले भित्रै ल्याउन पठाउनुहुन्छ। एउटा खुसीको कुरा छ भनेर भित्र जानुहुन्छ र खुसीको कुरा छ भनेर सबैजना भित्र जानुहुने साथ बाले भन्नुहुन्छ देखाउँ कि भनौँ, देखाउँ कि भनौँ भन्नुहुन्छ त आमाले देखाउनु भनेर भन्नुहुन्छ। आमा पनि निकै खुसी हुँदै हाँस्दै देखाउनु न देखाउनु भन्नुहुन्छ र बाले सबै सामान देखाइदिनुहुन्छ। दर्शकवृन्दहरू, यता बाले सबै सामान एउटा एउटा गरेर आमाको हातमा राखिदिनुहुन्छ र सबै परिवारमा खुसीको सीमा रहँदैन। र भुन्टी नानीले कसरी कताबाट आयो बा यो पैसा गहना भनेर सोधपुछ गर्छिन् त बाले काजीले आफूहरूलाई गरेको पापहरू बारे सबै सुनाउनुहुन्छ र सजाय पनि दिएर काजीलाई सबै ज्यान नचल्ने गरी दिसा पिसाब नै बिस्तारैमा पारिदिएर आएको रे भनेर छोराछोरीलाई सुनाउनुहुन्छ र काजीज्यूले आफूहरूलाई दिनुभएको धम्की पनि सुनाउनुहुन्छ र सुकुमायाज्यूलाई भगवान नै हो हाम्रो लागि भन्दै आमाले ढोग गरिरहनुहुन्छ र अब सबै पैसा ब्यागमा राख्ने सल्लाह पनि हुन्छ र आमाले अब छोरालाई सहर नजाऊ भन्नुहुन्छ त टोकले दाइले होइन आमा जानुपर्छ भन्नुहुन्छ। र दर्शकवृन्दहरू, आजको भाग भने हाम्रो भुन्टी नानीको परिवारमा खुसियालीले हाँस्दा हाँस्दै सकिन्छ भने अर्को भागमा के के होला त? के यति असल काजिनीज्यूले कहिल्यै पति सुख पाउनुहुन्न होला त है? के जमिनदारको छोराको मनमा अब यस्तो काम गर्नुहुन्न भन्ने लागेर सुध्रिएला त? के साँच्चै टोकले दाईलाई साहुबाको छोरीले माया गर्नुहुन्छ होला त भन्ने बारे हजुरहरूको मनमा लागेको जिज्ञासा र खुलबुलीलाई लेख्न नभुल्नुहोला। भने के कस्तो मोड लिएर आउँछ त अर्को भागमा भन्नेको बारे पक्कै पनि लिएर आउने नै छु। अन्तसम्म भिडियो हेरेर सहयोग गर्नुभएकोमा धन्यवाद। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। धन्यवाद। सबैको जय होस्। जय हाम्रो आशा खड्काज्यू, जय नेपाल।